दुखीको जीवनको कविता सुन्नुहोला दिएर चिता, मै दुखीको जीवनको कविता, मै दुखीको जीवनको कविता।
आऊ नानी, आऊ भित्र आऊ, बस।
नमस्ते आन्टी। नमस्ते।
सुन न बुढी, को मान्छे ल्याएकै भन्ठानी होला, त्यो बाटोमा दुःख पारेर लडेको रहेछ, खुट्टा पनि रहन्छ फेरि उसको, र उसको पनि कोही छैन, हाम्रो पनि कोही छैन, र हाम्रो पनि घरमा कोही नभएको हुनाले उनलाई अबदेखि छोरी बनाएर राख्नु पर्यो र आउने दसैँमा टिका लगाएर राख्नु पर्यो।
भइहाल्छ नि,
चिया बनाएर ल्याऊ जाऊ बरु।
म चिया बनाएर ल्याउँछु।
होइन आन्टी, चिया पर्दैन, पानी मात्रै लिएर आउनुहोस्। पानी पिएर निक्लिन्छौँ।
यो हो मेरो अफिस, यो चाहिँ हाम्रो अफिस। यसो नानीलाई कहिलेकाहीँ बोरो भयो भने आउँदै गर्दा हुन्छ नि त।
हजुरको घर पनि देखेँ, अफिस पनि देखेँ, अब यसो कहिलेकाहीँ बाटो पर्दाखेरि पसौँला। अहिले चाहिँ म जान्छु है।
होइन, कहाँ जान लागि भनेको? एक्लो मान्छे, म घरमा पुर्याइहाल्छु नि, किन चिन्ता मानेको? एकछिन त बस न।
बस्न त हुन्थ्यो सर, घरमा पनि धेरै काम बितिरहेको छ, धेरै टाढा पनि छैन, यहाँबाट नजिकै हो, म जान सक्छु हिँडेर। उतादेखि ल्याइदिनु भयो, म लडिरहेको बेला उठाएर ल्याइदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद। अहिलेलाई म निक्लिन्छु है।
पख न पख, कति हतार गयो कि, म पुर्याइहाल्छु नि। जानै पर्ने भए म पुर्याइदिन्छु, जाऊ।
ल हिँड्नु नि त, पुऱ्याउनु पनि भयो। एकछिन रोक्नु न सर, मलाई कस्तो चक्कर आयो, टाउको पनि दुख्यो, यस्तो उल्टी पनि होला जस्तो भयो।
त्यो एसी गाडी कहिले चढेको थिएन होला, त्यही भएर नानीलाई वाक्क लाएर त्यस्तो भएको होला। चिन्ता नगर नानी, म झ्याल खोलिदिन्छु। अब घर आइसकेको हो त नजिकै, चिन्ता नगर।
चिया लिनु सर।
ल धन्यवाद छ नानीलाई। खै नानी खाने होइन?
म खान्छु अहिले।
ल नानी धेरै धेरै धन्यवाद, बडा मिठो चिया खुवायो। फेरि फेरि यसो बाटो परेमा आउला नि त है नानी।
हुन्छ सर, आउँदै गर्नु न है।
ल ल ल।
आज त कार पनि चढियो। यस्तो दुःखमा थिएँ, लडेर उठ्न पनि नसकेको बेलामा त्यो सरले आएर उठाएर गाडीमा चढाएर यहाँसम्म लिएर आइदिनु भयो। मान्छेहरू पनि कस्ता कस्ता हुन्छन्, चिन्नै नसकिने रहेछ बा। सहयोग त गरे, तर कुन हिसाबले गरे पत्तो पाइनँ। दुःखमा साथ दिने मान्छे भगवान हुन्छ भन्थे, के पक्कै हो नि, भगवानै होला नि त। जेसुकै होस्, आफूलाई अघि लडेर कस्तो खुट्टा दुखिरहेछ, एकछिन सुतेर आराम गर्नु पर्यो।
हे ईश्वर, छोरीले नै यो संसार धानेको छ, छोरीबाट नै संसारको सृष्टि हुन्छ। अनि किन छोरी चेली सुरक्षित छैनन् हाम्रो समाजमा? अस्ति यसो एकछिन कामले बाहिर गएको, आउँदा झन्डै छोरीको ज्यान गयो, धन्न बाँची।
कति फोन गरेको होला कि आज दाइ आउनुभएको बेलामा। भोलि मैले जानेको छु।
के सोचेर बस्या तिमी यति रातिसम्म? सुत, म एकछिन पढेर सुत्छु। के भयो आज यसलाई, भन्न नि भन्दिनँ, टोलाएर बसिरहेछ।
अनि भन न, बिहे गर्यो कि नै?
छैन मैले बिहे गरेको, केटी बाबु बिहे गर्ने
अहिलेसम्म बिहे नगरी बसेको?
छैन नि। म त तिम्रै आशमा बसिरहेको छु नि।
आमामा 10 भइसकेछ, आज पनि बिहानभर निदाइएछ। अब कतिखेर भात पकाउनु, कतिखेर खानु, जहिले पनि यस्तै हुन्छ। रातभरि निन्द्रा लाग्दैन, बिहानी पख भुसुक्क हुन्छ। त्यसपछि अनेक थरीका सपनाहरू देखिन्छ। कहिले आमा, कहिले बुवा, कहिले दाई, कहिले त्यो पशु धोकेबाज, कहिले छोरा, कहिले नन्द, कहिले सौता बनाउँदै प्रत्येक दिन सपनामा आइरहन्छन्, सताइरहन्छन्। यो सब त सामान्य नै हो मेरा लागि, तर अचानक आज रविलाई किन देखायो सपनामा? के हुन खोज्दैछ मलाई? हे भगवान, कति रविले मलाई जीवनसाथी बनाउने विचार त गरेको होइन? अह होइन, यो हुन सक्दैन। म त एउटा अशक्त केटी, ऊ सध्य छ। फेरि मेरो त बिहे भएको एउटा छोरा पनि छ, ऊ कुमार केटा। कसरी यस्तो सोच्न सक्छ? मेरो अवस्था कस्तो छ भनेर उसलाई थाहा नभएको पनि होइन। जानी जानी खाल्टोमा को हाम फाल्छ? न म सजिलोसँग हिँड्न सक्छु, न कुनै काम गर्न। त्यसैले यो हुन सक्दैन। यो सब भ्रम मात्र हो। उसले मलाई आफ्नो बनाउन त परे जाओस्, कल्पना पनि गर्न सक्दैन।
ओइ ओइ त्यहाँ हेर त गोर्ख्याङ गाडी सुन्दैछ।
ओइ पैसा सैसा हेर्नु छ कि छैन?
लौ न, खोइ मेरो कपडा कसले के गर्यो? लौ न, अब म कसरी मुख देखाएर हिँड्ने होला हौ?
दाइ घर पुग्नु भयो कि भएन फोन गर्नु पर्यो।
Sorry, the mobile you have dialed is switched off.
फोनै लाग्दैन त दाइलाई, मोबाइल स्विच अफ भएछ कि? आमालाई गर्नु पर्यो। बुढीको त फोन गयो नि उठाउँदैनन्, घाँस काट्न गयो कि स्याउलो काट्न गयो। बालाई गर्छु म त। हेलो
हेलो, को बोलेको?
बा, म छोरी बोलेको, सुबी।
छोरी पो बोले? ए, अब नम्बर मलाई त्यही थाहा भएन। सन्चै छ नानी तिमीलाई?
म ठिक छु बा।
अनि तिमीले चाहिँ के भन्नलाई फोन गरे त छोरी मलाई?
बाको नियार्सो लाएर गरेँ कि नि, केही काम भए मात्रै फोन गर्नुपर्छ र।
अनि अरू खबर के छ त छोरी?
अरू त त्यस्तो केही थिएन, दाइ घर पुग्नुभयो कि भएन भनेर मात्र गरेको थिएँ।
दाइ त हिजो बेलुका 4 बजे नै आइपुग्यो। अनि अदालततिर के भइरहेछ?
अदालत गइरहेछु बा, अब फाइनल डिसिजन they, कि वार कि पार गर भनिरहेछ। के गर्ने बा, डिभोर्स दिने हो र त्यो कुकुरलाई?
अनि मैले अरू के भन्नु र छोरी, त आफै जान्ने बुझ्ने छेस्। म बुढाले पढे लेखे नि छैन, अब मिलेर बस न त भनौँ भनेदेखि दिलमाया सुनारको जस्तो होला। अब डिभोर्स देऊ नि त भनौँ भनेदेखि खर्च पानी बुझ्नसम्म आउँदैन। यतिका समयसम्म अपाङ्ग श्रीमती के खाकी छे, कसरी बसेकी छे भनेर बुझ्नसम्म आउँदैन। अझ सम्पत्ति चाहियो भनेर मुद्दा हाल्या छ भनेर भन्छेस्। मैले त केही बोल्न सकिनँ छोरी।
ल ल बा, यताको केही पिर नलिनु, के हुन्छ म बुझेर गरौँला। हजुरले मेरो चिन्ता लिनु पर्दैन क्या, आफ्नो मात्रै लिनु होला।
छोरी, मलाई तिमीलाई भेट्न साह्रै मन लागेको छ। गाउँमा पनि घर खेतको चाहिँ बारीको काम गर्न आफै बुढो चाहिँ दौडधुप गर्नु परेको छ। खेत रोपिसकेपछि नि छोरी म काठमाडौँ जसरी नै आउँछु छोरी तिमीलाई भेट्न।
ल ल बा, अनि आमा भाउजू सबैलाई सन्चै त छ होला नि?
अब असार साउनको बेला सबै खेत बारीतिर गएका छन्। अब म पनि जाने बेला भयो। फेरि तेरै आमा झुम्री बुढा कहाँ गयो भनेर चाहिँ कराउँछे।
ल ल बा, राम्ररी रोपाइँ गर्नुहोला, खेतालाहरू बोलाएर काम लाउनु है बा, अब त हजुरले सक्नुहुन्न।
ल छोरी ल, पाएसम्म त खेताला खोज्ने हो। अब यो बुढो हड्डी कति घोटिन्छ र, अब म पनि जान्छु। ल राख है, पिर नमानिकन बस है बा। तिम्रो फोन आएपछि मलाई रुनु मन लाग्छ छोरी। के गर्नु, भाग्यले हो कि कर्मले हो कि यस्तै पर्यो। ल अहिले राखिदिएँ है छोरो।
हस् त, हुन्छ।
खा न छोरी खा, किन वात्त परेर बसिरहेको? खान दिएपछि खाऊ।
हेर छोरी, धनीहरू खानको लागि बाँच्छन्, तर हामी गरिबहरू बाँच्नको लागि खानुपर्छ। यही ढिँडो हो हाम्रो आरा, चौरासी व्यञ्जन जे भने पनि यही ढिँडो हो। यसले पनि नछाडे हुन्थ्यो।
खान्न म त, जहिले ढिँडो जहिले ढिँडो।
तँ त हाम्रो बुढेसकालको सहारा हो, तँलाई टुलु टुलु हेराएर हामी कसरी खाने? खा खा सेलाउँछ।
खाँदिनँ भनेपछि खाँदिनँ खाँदिनँ। कहिलेकाहीँ त यसो मिठो मसिनो पनि खानु मन लाग्छ नि। तिम्रो ढिँडो तिमी आफै खाऊ।
हेर छोरी, मिठो खाना त भाग्यमा लेखेर लिएर आउनु पर्यो नि। गरिबको कोखमा बास लिनु छ, राजा महाराजाको चाहिँ खानेको सपना देख्छ। खा झुम्री खा। दिनभरि काम गरेर आफूलाई थकाइ लागेको छ, भोलि बिहान नि मेला जानु छ।
होइन, यिनीहरू कति झगडा गरेको खाने बेलामा। हाम्रो पालामा यही ढिँडो पनि भनेको बेलामा खान पाएको थिएनौँ। यिनीहरू चाहिँ खान पाएर मात्तिएका। आफूलाई यहाँ कति गाह्रो भएको छ, नबोलौँ भन्यो बोल्नै पार्ने पार्छन्। खै खै तातो पानीले त मेरो घाँटी खसखसायो।
सर, सन्चै हुनुहुन्छ?
नमस्कार हजुर, सन्चै छु। कता हिँड्नुभएको?
छोरीलाई स्कुल पुऱ्याएर फर्किएकी सर।
ए ल, राम्रो गर्नुभयो। बच्चा बच्चीको भविष्य पढाइमै छ।
त्यही त नि, मैले त नपढाउने भनेको सुबी बहिनीले धेरै सम्झाउनु भयो। बालबालिकालाई स्कुल नपठाउनु, घरमा थुनेर राख्नु अपराध हो भन्नुभयो। जान जान अपराध कसरी गरौँ सर म?
सही कुरा त गर्नुभयो नि उहाँले।
हो नि सर, परेको बेलामा सहयोग गर्न कहिले पछि हट्नुहुन्न।
उहाँ जस्तो असल मान्छे पाउन त गाह्रो छ। हजुर त साह्रै भाग्यमानी।
म पनि पहिला पहिला त अर्कै स्वभावको थिएँ, अहिले सुबी बहिनीको सङ्गतले गर्दा सुध्रिँदै आएको छु।
खुसीको कुरा सुनाउनु भयो हजुर। प्रायः जस्तो आइमाईहरू काम नभएपछि कुरा काट्नमै व्यस्त हुन्छन्, तर सुबी बहिनी चाहिँ साह्रै असल हुनुहुन्छ।
सबैजनाले सुबी बहिनीको जस्तै सोच राखे देश कहाँबाट कहाँ पुग्थ्यो होला।
त्यही त नि, कुरा त साह्रै मिठो गर्नुहुन्छ, सुन्न धेरै मन छ। 10 बजिसक्यो, वडा कार्यालय नपुगी हुँदैन, म जान्छु है अहिले।
हस् सर, मैले अल्मलाइदिएँ हजुरलाई, राम्रोसँग जानुहोस् है।